छोड्छु छ्यान मेरै दिलको दैलो ढक ढक। गरौँला नि मायाको सायरा।
दर्शकबिन नमस्कार, तपाईँले हेर्नुहुन्छ सन्ध्या टिभी। दर्शकबिन, पछिल्लो समयका एकदमै लोकप्रिय गायक खेम सेन्चुरी र आस्था विश्वकर्माले एकैसाथ भोकल गर्नुभएको भिरको घाँसैले बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर हिजो मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शकबिन, अब यो म्युजिक भिडियो भने तपाईँहरूमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईँलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, यस म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा रोल तथा अभिनय रहेको छ सुरेश कोली र मालिका रसैलीको भने र यस म्युजिक भिडियोमा लिरिक्स रहेको छ डम्बर विश्वकर्माको भने र यस म्युजिक भिडियोमा म्युजिक रहेको छ युसिकल छिनालको भने र यो म्युजिक भिडियो भने अब सुटिङ कार्य सम्पन्न भइसकेपछि अहिले यो म्युजिक भिडियोको छायाङ्कन कार्य चलिरहेको छ। दर्शकबिन, यो म्युजिक भिडियो भने अब तपाईँहरूमा अबको 2-4 दिनभित्रै आउने क्रममा रहेको छ। दर्शकबिन, यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईँहरू कतिजना पर्खेर बस्नु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयमा सुरेश कोलीका अहिले back to back music video थुप्रै आइरहेका छन् भने सुरेश कोली अहिले सामाजिक सञ्जालमा निकै नै एक्टिभ रहेका छन्। दर्शकबिन, साथै मालिका रसैलीका म्युजिक भिडियो पनि एकदमै करोडौँ क्लबमा पुग्न सफल भइरहेका छन्। मालिका रसैली एकदमै चर्चित मोडलिका हुनुहुन्छ भने र यस म्युजिक भिडियोमा खेम सेन्चुरीले भोकल गर्नुभएको हुनाले पनि यो म्युजिक भिडियो एकदमै चर्चामा आउन सफल भइरहेको छ। अहिले सामाजिक सञ्जालमा यो म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर सार्वजनिक भइसकेपछि दर्शकहरूले एकदमै कुरेर यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि कुरेर बसिरहनु भएका छन्। दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसपाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।